जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले महेन्द्रनगर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको आन्दोलनले उग्र रूप लिएपछि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसअघि बिहिबार स्थानीयले गरेको आन्दोलन नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 4 जना घाइते भएका छन्। निर्मला बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनाको वास्तविकता बाहिर ल्याउन नसकेको भन्दै स्थानीयवासी आन्दोलित भएका हुन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय लगायत बजार क्षेत्रमा प्रहरी र प्रशासन विरुद्ध नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। प्रहरीले भीमदत्त नगरपालिका 19 बागफाटाका 41 वर्षीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। विष्ट मानसिक अवस्था ठिक नभएका व्यक्ति भएको र वास्तविक हत्यारालाई प्रहरीले सार्वजनिक गर्न नसकेको भन्दै स्थानीयवासी आक्रोशित बनेका हुन्।
शान्ति सुरक्षा कायम गर।
नेपाल प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल प्रहरी मुर्दाबाद, मुर्दाबाद।
रगत अहिले पो रगत बगेको छैन। ल भिड नगर्नु, एकछिन ट्रिटमेन्ट गर्न जाने मान्छे।
फाँसी दे, फाँसी दे। एसपीको जागिर खारिज गर, खारिज गर।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले महेन्द्रनगर क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको आन्दोलनले उग्र रूप लिएपछि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसअघि बिहिबार स्थानीयले गरेको आन्दोलन नियन्त्रणमा लिन प्रहरीले गोली चलाउँदा 4 जना घाइते भएका छन्। निर्मला बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनाको वास्तविकता बाहिर ल्याउन नसकेको भन्दै स्थानीयवासी आन्दोलित भएका हुन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय लगायत बजार क्षेत्रमा प्रहरी र प्रशासन विरुद्ध नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। प्रहरीले भीमदत्त नगरपालिका 19 बागफाटाका 41 वर्षीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। विष्ट मानसिक अवस्था ठिक नभएका व्यक्ति भएको र वास्तविक हत्यारालाई प्रहरीले सार्वजनिक गर्न नसकेको भन्दै स्थानीयवासी आक्रोशित बनेका हुन्।
तेरो पाराले शान्ति सुरक्षा कायम गर।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।